तिमी र म भएर एउटा नयाँ काम गरौँ न बहिनी।
विदेशतिर पठाइदिउँ भनेको, थुप्रै पैसा लाग्छ रे।
पुरै पैसा भए 15 दिनमा विदेश सुइँ।
20-22 वर्षसम्म चुप लाएर नबसेर अनेक ताल भित्र जा खुरुक्क।
ल, तिमी रुममा गएर आराम गर्दै गर्नु, म बजार गएर आउँछु है।
हस्।
आज तिमीले खाने पनि हो, खुवाउने पनि हो, भनेको मतलब पैसा तिर्ने हो।
के र हल्ला गरे? बुझी त भइगयो नि। देऊ।
ए भाउजी, रिसाइहाल्नु भएको हो?
के रे? फेरि कसको माल रे? तँलाई लङदुङ।
बरु म त्यहीँ जान्छु, यसरी
ओ, को सक्यो? कहाँ सक्यो? तँ आएर भन न छोरा, तँ यहीँ आइज।
किन चिन्ता लिएको? विदेशतिर गएको भन्दा सहरतिर गए हुन्न?
सहरतिर त जान्न होला, ठिक छैन।
के कुरा हुँदै थियो? म आएर त चुपचापै रोकेँ त। कान्छी दिदीको के छ खबर? हिजो आज भेटघाटै छैन।
किन र सरिता बहिनी? काम थियो र? काम भएको भए त म आफै आइहाल्थ्यो त।
कामै हुनुपर्छ भन्ने पनि छैन नि दिदी, हामी एउटै ठाउँ एउटै गाउँ, भेटघाट हुनुपर्छ।
काम भएपछि भेट्दै गरौँला नि त सरिता बहिनी।
हामीसँग कान्छी दिदी त भेट भइरहन्छ नि सरिता मिस।
मलाई त अलि ढिलो होला जस्तै छ, एउटा कामको याद आयो, म चाहिँ हिँडेँ।
के भएको? अघिसम्म त गफ छार्दै थियो त।
खै मिस, के कामको याद आयो? अघिसम्म ठिकै थियो।
अघिसम्म त ठिकै थियो, सनक्क सन्केर पो गयो त।
ढिला त हामीलाई नि भएको छ नि। कहाँ पुगेर आउनु भएको नि सरिता मिस?
पर मेरो समूहको बैठक थियो, त्यही सकाएर आएको। जाउँ हामी पनि कुरा गर्दै।
हुन्छ सरिता मिस, बोल्दै जाऊँ, अलि परसम्म भए पनि। त्यो कान्छी दिदी त के भएको हो कुन्नि? टोलाइरहन्छ आजभोलि।
हो नि सरिता मिस, अघि पनि टोलाइरहेको थियो। मैले के भयो कान्छी दिदी भन्दाखेरि झसङ्ग भएको थियो।
भनेपछि हामीले कान्छी दिदीमाथि निगरानी राख्नु पर्ने बेला भयो। म पनि अनुमान गर्दैछु, भेट्यो कि झसङ झसङ हुन्छ।
यो सरिते कुरा गर्दा गर्दा टुक्कै आइपुग्यो, कुरा टुङ्गाउनै पाएन।
के भएको होला र सरिता मिस? 40 कटिसक्यो, बुढो कतिपय हो कि कसैले जालमा फसायो बुढो चालमा?
हुनसक्छ, कसैको मायामा चुरुङ्ग डुबेको छ कि, नभए त्यसै झसङ झसङ हुनु।
कुरा होइन, को कोसँग भेट्ने गरेछ, को कोसँग भेट्छ, त्यो कुराको निगरानी राख्नु पर्यो भन्नुभएको सरिता मिसले।
हो, मैले पनि त्यही भन्न खोजे हो। त्यही भएर त्यो कुराको चाहिँ ध्यान दिउँ है।
लौ त सरिता मिस, हामी छुटेको बाटोमा नि आइपुग्यौँ।
मास्टरजी, तपाईँले गर्न लाग्नु भएको बिजनेसमा मलाई पनि सेयर पार्टनर राख्नु। कुनै अप्ठ्यारो नपर्ने भए म पनि सेयर गर्छु।
हो नि साउनी, मलाई पनि दिक्क लागेर अनेक प्रोसेसहरू चाल्दैछु।
प्रोसेस पनि गजबकै रहेछ मास्टरजीको। जे जस्तो प्रोसेस भए पनि मलाई चाहिँ नछुटाउनु है।
ठिकै छ त साउनी, सेयर नै गर्ने भए भइहाल्छ नि, म ठन्डा दिमागले सोचिहाल्छु। यो बुढी माउ पनि बाख्राको मलमा जाने भयो।
के भयो मास्टरजी, अहिले नै ठन्डा दिमागले सोच्न थाल्नुभयो? अहिले नै सेलाएर जाने हो भने सेलाएरै जाला नि मास्टरजी, परिआयो भने तातिन्छु म त।
अहिलेसम्म पनि साउनीको जोस जागर छ भन्ने बुझ्नु पर्यो।
अहिलेसम्म त तातेकै छु, काम नभएर पो चिन्ता भयो त।
कस्तो गहिरो कुरो सोध्नु भएको है साउनी, यस्तो कुरो सोच्नुहुन्छ भन्ने मैले सोचेको पनि थिएन।
सोच मात्रै हो मास्टरजी, कसैले छड्के नजरले हेर्ने होइन। आफू हुनु त आफू पनि त्यस्तो परेन, मसँग पैसा नभएर हो कि।
पैसा मात्रै भएर कहाँ हुन्छ है साउनी, पैसा भए पनि ल्याऊ भनेर माग्नुपर्छ।
नभएको कुरा र नहुने काम कहाँ माग्दै हिँड्नु हो मास्टरजी। मलाई पनि यस्तो भन्ने हो र मास्टरजीले?
किन मलाई पनि भनेर मन खल्लो पारेर भन्नुभएको है साउनी? अघि भर्खर जोस जागर छ भन्नुभएको होइन, तातिनुपर्छ है, गाला त रातै देख्छु त।
तातिनु त तातिउँला, तर त्यो गोरी पनि सेरमा हो र? त्यो गोरीले मन दुखाउला नि फेरि। मास्टरजी, अहिले म गएँ, फेरि त्यो गोरी टुप्लुक्क आइपुग्ला। बाई अहिले।
एकछिन दिमाग त तायो बुढी माउले, 50% सेयर, ठन्डा दिमागले सोध्नु पर्यो।
नमस्कार नमस्कार
नमस्ते। ल बस। तपाईँको त समस्या मैले बुझेँ, अब भाइहरू आइपुग्नुभयो, भाइहरू कुरा सुनौँ अब के रहेछ।
ऊ बेला पर्याय म छु भनेको होइन, खोजिदिनु पऱ्यो नि त्यो ठगलाई। ऊ बेला हाम्रो गाउँको हुनेवाला ज्वाइँ तलमाथि गर्दैन, ढुक्कसँग उडाइदिन्छु भन्थ्यो त, खै त?
त्यो धनेको बहिनीसँग आउने फटालाई खोजेर पैसा फिर्ता दिनु पऱ्यो नि। त्यो धनेलाई थाहा छ कि बुझ्न पाए हुन्थ्यो।
छैन छैन, बिचरा त्यो धने बुढाबुढीलाई केही पनि थाहा छैन, उसको छोरी त बेपत्ता छ। त्यो ठगसँग गाउँ आउँदा गोरीले आफ्नो भदैनीले शुद्ध लिएर गएर अहिलेसम्म बेपत्ता छ। बिचरा कति पीडा भइरह्यो होला त्यो धनी बुढाबुढीलाई।
हेर्नुहोस् बाजे, त्यतिखेर म छु, ढुक्क हुनुहोस्, मेरो विश्वास गर्नु भन्नुभयो होइन हजुरले?
तपाईँले त्यति बेला त्यस्तो भन्नुभएको त हो रहेछ नि।
तपाईँले त्यस्तो नभन्नुभएको भए हामीले पैसा दिने थिएनौँ। भन्नुहोस् अब के गर्ने?
मैले नि के चाहिँ गर्ने भाइहरू, अब सहर जाने खोज्ने, एक न एक दिन कस्तो नभेट्ला त्यो ठगलाई।
सबैभन्दा ठुलो त विश्वास नै हो। विश्वास भयो भन्दैमा कहाँबाट आयो, को हो, चिनजान नहुँदैमा पैसा दिनु पनि तपाईँहरूको गल्ती हो। अनि साहुबा, तपाईँले पनि तपाईँलाई विश्वास लाग्यो भन्दैमा सबै कुरा जिम्मा लिनु, मलाई विश्वास गर्नु भन्नु तपाईँको पनि गल्ती हो। अब उपाय भनेको त्यो मान्छेलाई खोज्नु नै हो। बिचरा त्यो धनी बुढाबुढीको आफ्नो बच्चा हराएर उनीहरूलाई तनाव छ। अब उहाँले चाहिँ त्यसरी जिम्मा लिनुभएछ, उहाँले के सोचेर त्यो लिनुभयो जिम्मा, अब उहाँलाई मात्रै दोष दिएर पनि भएन, अब सबैजना लागेर चाहिँ मिलेर लाग्नु पर्यो।
मलाई माफ गर भाइहरू, मबाट धेरै ठुलो गल्ती भयो। त्यो ठगलाई खोज्नलाई म सक्दो कोसिस गर्छु।
हुन्छ, हामी एकचोटि धनदाईकोमा पुगेर आउँ नि त।
हुन्छ।
पछि यसरी फेरि घुम्न पाउँदैन होला है।
किन नपाउने, योभन्दा नि ठुला ठुला सहर, ठुला ठुला गाडी,
ठुला बङ्गलाहरू छन्, के के छन् के के छन्।
आयो आयो, नयाँ नयाँ माल आयो, नयाँ माल लिनुहोस्, पुरानो माल दिनुहोस्। आयो आयो, नयाँ नयाँ माल आयो। भाउजू, ढोकै बन्द भइहालेछ, अब मासलै गाउँ जान्छु। यो भाँडाको व्यापारले केही होला जस्तो छैन। बुद्धि लाउरे र ठेकदारले भनेको जस्तो काममा यो गाउँले थाहा पायो भने म बर्बाद भइहाल्छु। पुरा मालामालको गर्छ, धन्दा डेन्जर लगाउँछ।
त्यसो हो भने त्यो गाउँको मान्छेहरूलाई बढाइ चौडाइ कुरा गर्नु, ठुल्ठुलो बिजनेसको कुरा गर्नु, सकेसम्म आफ्नो माया जालमा पार्नु।
लौ आयो नयाँ नयाँ माल, नयाँ माल लिनुहोस्, पुरानो माल दिनुहोस्।
ए भैया, के ल्याएको रे?
ए नानीहरू हो, नयाँ माल लिने हो, नयाँ माल लिनुहोस्, पुरानो माल दिनुहोस्।
कति पुरानो माल मात्र खोजेको भैया, नयाँ हुँदा हुँदै।
के म चाहिँ नयाँ होइन र? म नि नयाँ छु भैया।
पर्दैन नयाँ त मलाई, भैया भए पुग्छ।
तिमीहरू चाहिँ पुरानो नयाँ जेसुकै खोज, तर मलाई चाहिँ भैयै चाहियो।
कति मक्ख परेको होला।
दाजु, मेरो मनकै कुरा गर्नुभयो। गाउँको त्यो बहिनीहरूले मेरै धेरै पसन्द गर्नुहुन्छ।
राम्रो मात्र होइन, धेरै राम्रो छ, तर धन्दा मालामालको छ।
तर दाजु पुरा मालामालको छ, तर दाजु धन्दा बहुत खराब छ। बिरालो म्याउ म्याउ करता है, मुसा प्राण करता है।
जस्तै भए पनि केही दिनभित्र तिमी र मैले एउटा एउटा माल तयार गर्नै पर्छ।
दाजु, यो धन्दा त एकचोटि मात्रै होला, अर्कोचोटि चाहिँ के काम गर्ने त दाजु?
म छु नि बुद्धि लाउरे, काम पनि बुद्धि पुऱ्याएरै गर्छु, तिमी केही चिन्तै नमान।
उसो भए म आजैदेखि थप मिसनमा लागेँ। ल आयो आयो, नयाँ माल लिनुहोस्।
थप मिसनको लागि एक लाइन।
ए त्यो नानी त हामीलाई चिने जस्तो आइरहेछ त, तिमीले चिन्छ त?
ए त्यो त बसन्ती जस्तै छ त, कहिले आएछ विदेशबाट?
होइन, मलाई हेरी मुसु मुसु हाँस्दो रहेछ त, तिमीले चिन्दैन होला।
स्याडी।
कहिले के भन्छ कहिले के भन्छ, कहिले बसन्ती भन्छ कहिले स्याडी भन्छ।
ए टोलम दिदी, तर्पण दिदी, म बसन्ती नै हो।
परैबाट चिन्नु भएछ, मैले पनि टोलम दिदी नै हो जस्तो लागेर परैबाट हेर्दै आएको। अनि दिदी भेनाजु हो नि?
म भेनाजु नै हो। मैले पनि ऊ परबाट अहिले भर्खरै चिनेको।
त्यसै भनेको र स्याहारी, चुप लाएर नबसेर। भर्खरै परैबाट चिन्यो रे, नचाहिने कुरा, चुप लाएर नबसेर।
भेनाजु पनि रमाइलो हुनुहुँदो रहेछ।
कहिले आइपुग्यो नि बहिनी विदेशबाट? एकछिन त सपना जस्तै लाग्यो।
भइसक्यो नि दिदी, 3 महिना बेकार विदेश गएर मेरो घरबार मात्रै बिग्रियो दिदी। नहुनेलाई अनेकौँ हुँदो रहेछ दिदी। 5 वर्ष विदेशमा दुःख गरेको पैसा पनि साफ, बुढो पनि अर्कै लिएर टाप। मेरो आश नगर्नु, म फर्केर आउँदैन, त्यो घरको केही पनि चाहिँदैन भनेपछि मैले पनि मन बुझाएर हिजो भर्खर डिभोर्सको काम सघाएर आउँदैछु दिदी।
केही भन्न सकिँदैन भनेको त्यो लोग्ने मान्छेहरूको चाल। डिभोर्स चाहिँ किन दिइहालेको त बहिनी तिमीले पनि?
अँ छोडिदिनु बेकार, म पनि केलाई एक्लोको भइदिएको। त्यसलाई लाने मान्छे अर्को पाएछ, म त केटी मान्छे हो, मलाई पनि लाने मान्छे अर्को पाउँछ।
ए बसन्ती बहिनी पनि जाने विचारमा पुगिसक्या?
हो दिदी, म चाहिँ केलाई न्याउरो मुख लगाएर बस्नु त, उसलाई बुढीले लगेछ, म पनि त्यही घरमा बुढो लगाएर बस्छु।
ए त्यसो हो भने
लौ न धने दाइ, मेरो घरको आइमाईले केही उँभो लाग्ला जस्तो देखिएन। यसो सेकेन्ड ह्यान्ड भए पनि खोजिदिनु पर्यो हो, होइन भने म जोगी नै हुने भो।
ल तयारी छ, बे गर्ने नै हो भने।
तुरुन्तै त होइन, अलि दिनपछि आफ्नो गाउँघरको आफन्तहरूसँग भेटघाट पनि गर्नुपर्नेछ, भेटघाट पनि गर्नुपर्नेछ।
को छ भन्नुहुन्छ तपाईँ पनि फेरि हचुवामा जाने भएर? बिस्तारै कुरा गर्दै गरौँला। बसन्ती मेरो पुरानो साथी हो, माइती गाउँको। बसन्ती बहिनी जाउँ घरमै, घरमै बसेर कुरा गरौँला।
होइन दिदी, आजलाई म जान्छु, पछि बसन्तीहरू आउँछु।
हुन्छ हुन्छ, पछि आउने भएपछि।
हस् दिदी, जान्छु है।
बिचरा बहिनी, त्यति राम्रो घरबार थियो, विदेश जाने न्यु मात्रै भयो।
आमा, तल्लो घर मलाई नफापेको कि त्यो घरेडी नै त्यस्तो हो। त्यो घरमा सरेदेखि कुनै कामको पनि फलिफाप छैन आमा।
बाबु, मैले पहिल्यै भनेको थिएँ घरैबाट धाउनु भनेर, तल गोठमा नजानु भनेर। कति नै टाढा थियो त बाबु।
ए माम र बाको कुरा पनि उहिले उहिले जे जे भयो सक्यो त। अहिले आएर यसले गर्दा उसले गर्दा भनेर कामै छैन। अब यो मूल घरमै बस्ने, काम परेको बेला बेलामा मात्र जाने, कुरा सक्यो त, होइन त माम? मैले पहिला नै भनेको त हो नि माम, बा र आमालाई गाई बाख्रा त्यही राख्ने भएपछि बिहान बेलुका कति धाउनु भन्नुभयो बा र आमाले।
हुनु त हो नि, मैले त्यही बेलामा भनेको थिएँ नि त, घरै जस्तो गरी बस्नु परेपछि सानोतिनो सुरो सायद पूजाआजा गरेर मात्रै बस्नुपर्छ भनेर भनेको थिएँ नि त। हामीले मूल घर कहिले पनि चटक्क छोड्नुहुन्न, केही न केही हामीले अशुभ देखाउँछ। ए कुन्जे सुन, मेरो छोरी र नातिनीलाई चाँडै घर फर्काऊ। तिमीहरू यसो टाटो बाटो मान्छे लिएर सहरतिर खोज्नु बुझ्नु जाने होइन, मै बुढी पो जानु पर्ला जस्तो लाग्यो।
जाने भनेको नि आमा, यो गाउँमा टाठो बाटो कोही पनि देख्दैन, सबै उस्तै देख्छु।
हामी दुईजना जाउँ न बा बहिनीलाई खोज्न, मलाई त भेट्छ जस्तै लाग्छ।
तिम्रो बा जाने भए त उही बेलामा जान्थे होला नि त। तिम्रो फुपूको फोन लागिरहेको थियो क्यारे। तिमी बाउ छोरीले भेट्दाखेरि पनि चिन्दैन होला बहिनीलाई। पहिला नम्बरमा तिम्रो फुपूलाई भेट्नु पर्यो, अनि भेट्छ सबैले। त्यो गोरी छोरी कस्तो ढुङ्गा जस्तो मन, एकचोटि आमा भन्नु पनि आएन, कति निष्ठुरी। बाबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि रहेछ। त्यत्तिकै त घर नआएको होइन होला। मेरो छोरी र नातिनीलाई केही न केही समस्या त परेको होला, त्यही भएर।
कस्तो समस्यामा पार्ला जस्तो लागिसक्यो यो मास्टरले गर्दा। दिनदिनै टेन्सन बढ्न थालिसक्यो। हिजो आज त केही छैन हाई हेलो। फोन गर्नु पर्यो एकचोटि चाहिँ।
गोरी, हेलो।
के हो मास्टरजी, हिजो आज त बेपत्तापुर, भेटघाट छैन, फोन छैन, किन सम्पर्कविहीन?
त्यस्तो केही छैन, त्यही पनि कति चाहिँ भएको छ र हामी भेटघाट नभएको।
भन्नु के थियो र?
ए है, अब केही थियो र पो अब त। अब भेट्नै भन्छु, भेट्नु पनि छ, अर्को कुरा पनि छ। तपाईँ आउनुहुन्छ कि म आउनु पर्यो?
ए, कुरा यस्तो पो, नआत्तिनु। म आज थोरै बिजी छु। समय मिल्ने साथ म तुरुन्तै कल गर्छु। अनि के के भन्नु छ, के के गर्नु छ, भेटेरै गरौँला।
ल ल, राखिदिन्छु त्यसो भए। गर्छ होला नि के के नै। नाम मात्रै मास्टर, स्कुलको मास्टर भएको त्यत्तिकै मैले पनि कहाँ छोडौँला र। मलाई मात्रै टेन्सन दिने, मलाई पनि थाहा छ के गर्नुपर्छ भनेर।